नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। आज एउटा एकदमै दुःखद घटनालाई लिएर आएको छु, केही अपडेट दिउँ भनेर। आज मात्रै घटेको एउटा घटना छ। बैतडीको पुचौडीमा एकै घरका 3 जनाको जलेर मृत्यु भएको छ। पुचौडी नगरपालिका 5 कुवाकोट घर भई पुचौडी नगरपालिका 7 बस पार्कमा बस्दै आउनुभएका टहरामा बस्नुहुने 45 वर्षीय करे लुहारसहित उनको 40 वर्षीय श्रीमती वृन्दा लुहार र 8 वर्षीय छोरा मनोज लुहारको जलेर मृत्यु भएको छ। यो एकदमै दुःखद घटना छ। यस्तो घटनाहरू बार बार मिडियामा नआओस् भन्ने हाम्रो चाहना हो। कतै हत्या हिंसादेखि लिएर यो आगलागीको घटना भर्खरै मात्र सार्वजनिक भएको छ। यो घटनाले एकदमै दुखित बनाएको छ। सम्पूर्ण नेपालीसम्म जानकारी होस् र यो अलिकति लापरवाही पनि हुनसक्छ। खाना खाएर सुतिसके पछाडि चुलाको आगो सल्किएपछि टहरामा आगो लागेको थियो र त्यो आगो निभाउन प्रहरी उपरीक्षक नेत्रमणि गिरीको टोलीसहित पुग्दाखेरि आगो निभाउन चाहिँ सफल हुनु भएन। लास मात्रै बाहिर निकाल्न सफल हुनुभयो, तर एकदमै जलिसकेको अवस्थामा लासलाई चाहिँ बाहिर निकाल्नु भएको थियो। यस्तो खाले घटना बारम्बार मिडियामा नआओस् भन्ने हाम्रो चाहना हो। भर्खरै मात्र पाँचथरमा 9 जनाको, एकै परिवारका 9 जनाको हत्या भएको थियो। त्यसै गरी अर्को एकजना सदस्य झुन्डिएर मरिरहेको अवस्थामा लास खेला परेको थियो। यस्ता यस्ता घटनाहरू दिनदिनै आइरहेका छन्। एकदमै दुखित तुल्याउँछ यस्ता घटनाले। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई एकदमै दुखित बनाउँछ। यस्तो घटनाहरू नेपालीमा नघटोस् बार बार भन्ने हामी चाहन्छौँ। आज यो घटना बैतडीमा घटेको छ। यो घटनाको बारेमा यहाँहरूलाई जानकारी दिनको लागि आएको थिएँ। मैले छोटो प्रस्तुत गरौँ भनेर सम्पूर्ण नेपालीसम्म पुग्ने गरेर तपाईँले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यो घटनाको बारेमा उहाँको आत्माको शान्तिको लागि रिप लेखेर कमेन्ट गरिदिनु होला र फोकस नेपालसँग जोडिनु भएको छैन भने जोडिनु होला। सन्दर्भमा कुरा गर्दा चाहिँ यो घटना एकदमै दुखित घटना थियो, दुःखको कुरा थियो। सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। यो घटनाको बारेमा जानकारी दिएँ। लाइक कमेन्ट सेयर गरेर हामीसँगै जोडिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।